दान वरदानको कुरा गर्दाखेरि हाम्रो हिजोको मुख्य उद्देश्य चाहिँ फल, दान वरदान भनेको फलहरू हुन्, तर त्यो फललाई धान्ने रुख पनि बलियो हुनुपर्छ, त्यसका जराहरू ठिक हुनुपर्छ, हाँगाहरू ठिक हुनुपर्छ। रुख बलियो छैन, जरा बलिया छैनन्, लटरम्म फल फल्यो भने के हुन्छ? धान्न सक्दैन अनि भाँचिन्छ, त्यो फलको कुनै अर्थ रहँदैन। त्यस्तै किसिमले हाम्रो विश्वासी जीवन बलियो छैन। हाम्रो अन्तस्करणदेखि नै परमेश्वरलाई जुन प्रकारले हामीले जिउनु पर्ने हो त्यसमा ध्यान दिएनौँ भनेदेखि वरदानहरू, फलहरू मात्रै खोजेको खण्डमा त्यसले हामीलाई फाइदाभन्दा घाटा दिन्छ, हानि गर्दछ। उदाहरणको लागि वचनको ज्ञान हामीसँग छैन, वचनलाई जुन प्रकारले बुझ्नुपर्ने हो त्यो हामीले बुझेका छैनौँ। बाइबलको इतिहासको बारेमा छोटोमोटो ज्ञान पनि छैन, मण्डलीको बारेमा अलिकति पनि हामीसँग त्यो स्पष्टता छैन। अनि क्रिस्चियन विश्वास, क्रिस्चियन जगत, मण्डली अरू ठाउँमा कस्ता कस्ता मण्डलीहरू छन्, कस्ता कस्ता समुदायहरू छन्, त्यसको पनि हामीलाई ज्ञान छैन। तर अचानक हामीले यहाँ गाउँमा आएर विश्वास गऱ्यौँ अनि एउटाले आएर पवित्र आत्मामा अन्य भाषामा अगमबाणी बोल्न थाल्यो अनि चङ्गाईका कुराहरू गर्न थाल्यो, प्रार्थना गरेर लडीबडी गर्ने, चिच्याउने, उफ्रने। हामीले के लाग्छ, ए क्रिस्चियन भनेको त यति नै रहेछ। अनि त्यसपछि अरू कुनै क्रिस्चियन विश्वासी पास्टर प्रचारकले आएर बाइबलीय शिक्षा प्रदान गर्दाखेरि चाहिँ हामीलाई ए यो त आत्मिक होइन रहेछ, यसलाई त थाहै नै रहेनछ, हाम्रै पास्टर, हाम्रै गुरु अथवा हाम्रै गाउँको पास्टर राम्रो भनेर त्यो वरदानलाई मात्रै जोड दिँदाखेरि विश्वासीको चौतर्फी विकास हुँदैन। उनीहरू जुन प्रकारको अन्धविश्वासमा पहिला थिए त्यस्तै अन्धविश्वासमै उनीहरू चर्चमा पनि आइरहेका हुन्छन्। पहिला पनि बिरामी हुने बित्तिकै धामी झाँक्रीमा जाने चलन थियो, फुक्ने चलन थियो, यो त्यो गर्ने चलन थियो। अब विश्वास गरेपछि पास्टर कहाँ फुक्न आउँछन्, यति फरक हो। वरदानको पछि लागेको विश्वासीहरूको समस्या यहाँ नेपालमा मात्र होइन कि विश्वभरि। आज अफ्रिका देशमा बडो ठुलो कलङ्क छ ख्रिस्ट येशूको नाउँमा, किनभने त्यहाँका अफ्रिकी जातिहरू ख्रिस्टमा विश्वास गर्नुभन्दा पहिला त्यस्तै फुक्ने तन्त्र मन्त्र टुना मुना जादुगिरी गरेकाहरू थिए। आज चर्चमा पनि त्यस्तै हुन्छ। अनि त्यस्तो प्रकारले काम नगर्ने पास्टरलाई उनीहरू टेर्दैनन्, जसको कारण येशूको नाउँमा कलङ्क लागिरहेको छ। भारतकै धेरै ठाउँमा यस्तै कुराहरू छन् र नेपालमा पनि हामी बेला बेला यो वरदानको पछि लागेको कारण प्रभु येशूलाई नै बिर्सिसके उनीहरू, अनि पास्टर नै उनीहरूको येशू बनिदिन्छ कतिपटक त। त्यस हिसाबले हिजो हाम्रो मुख्य उद्देश्य चाहिँ तपाईँ र मेरो विश्वासी जीवनको जग चाहिँ एकदमै बलियो हुनु, हाम्रो भित्रपट्टि शुद्ध हृदय, निर्मल हृदय र पवित्र शुद्ध हातहरू छन्, निर्दोष हातहरू छन् र मनबाटै हामीले ख्रिस्ट येशूमा आफ्नो जीवन सुम्पेका छौँ र यो जीवन जो जिरहेका छौँ, हामी बाँचिरहेका छौँ, यसको अन्तिम लक्ष्य चाहिँ खालि यो संसारमा जन्मिनु, त्यसपछि हुर्किनु, पढ्नु, जागिर खोज्नु, बिहा गर्नु, छोराछोरी जन्माउनु, बुढेसकालतिर लाग्नु, बिरामी हुनु, मर्नु, त्यति मात्र होइन। मर्नुभन्दा पहिला हामी आउने संसारको लागि पनि यही संसारमा केही उपलब्धिहरू हासिल गर्न सक्छौँ। तपाईँ आफ्नो लागि जे पनि गर्नुहुन्छ नि, त्यो सबै यहीँ छोडेर जाने हो। आफ्नो लागि तपाईँले राम्रो के दिदीबहिनीहरू ब्युटी पार्लर जानुहुन्छ होला, अथवा दाजुभाइहरू जिममा जान जिउ बनाउनुहुन्छ होला, तपाईँको राम्रो शरीर पनि छोडेरै जाने हो एक दिन, यो मांस मांस शरीर। त्यसपछि तपाईँले कमाउनु भयो, धेरै कमाउनु भयो, प्रशस्त पैसा कमाउनु भयो, ठुल्ठुला घरहरू बनाउनु, त्यो पनि छोडेरै जाने हो। तपाईँको ठुलो ख्याति छ, तपाईँ भयङ्कर प्रख्यात व्यक्ति बन्नुभयो, त्यो पनि छोडिएरै जाने हो। जति पनि यो संसारमा आफ्नो लागि तपाईँ र मैले गरेका कुराहरू यी सबै नाश भएर जानेछन्। तर यदि अर्काको लागि तपाईँले एउटा सिन्का समेत पनि गएर कसैलाई मद्दत गर्नुभएको छ, कसैलाई सहायता गर्नुभएको छ भनेदेखि त्यो अनन्तसम्म रहनेछ। अरूको लागि तपाईँले केही गर्नुभएको छ भनेदेखि आफ्नो जीवनबाट, आफ्नो मेहनतबाट, आफ्नो हातबाट, आफ्नो हृदयबाटै अरूको लागि केही कुरो तपाईँले गर्नुभएको छ भनेदेखि त्यसलाई प्रभु येशूले पनि स्वर्गमा तिमीहरूको सम्पत्ति थुपार भन्नुभएको छ। अब आउने संसारको पूर्ण चित्र त हामीसँग छैन, तर त्यो संसार अत्यन्तै रहर लाग्दो छ र त्यो संसारमा कस्तो प्रकारको स्थान हाम्रो हुने हो त्यो आज हामी जुन प्रकारले जीवन यहाँ जिउँदैछौँ त्यसले निर्धारण गर्नेछ। त्यस हिसाबले जब तपाईँ र म त्यो अनन्ततालाई विचार गरेर यो नाशवान संसारमा, यो बितिजाने संसारमा जीवन बिताइरहेछौँ भनेदेखि हामी अरूको लागि, जसै उदाहरणको निम्ति अन्त्यको समयमा येशू प्रभु कहाँ भेट्नको लागि दुई खालका मानिस आउनेछन्। एउटा नम्र भएर प्रभुको सामनेमा आउनेछन् र प्रभुले तिनीहरूलाई, ए हा आओ तिमीहरूले मलाई यति मद्दत गर्यो, म भोकाएको थिएँ खाना दियो, तिर्खाएको थिएँ पिउन दियो, नाङ्गै थिएँ लुगा दियो, बिरामी थिएँ हेर्न आयो, कैदमा थिएँ भेट्न आयो, म बिरानो थिएँ विदेशी थिएँ तिमीहरूले मेरो वास्ता गर्यौ। होइन भन्छ, होइन प्रभु हामीले तपाईँलाई कहिले त्यस्तो नाङ्गै भोकै तिर्खाएको देख्यौँ र भन्दाखेरि प्रभुले त्यसपछि तिमीहरूले जस यिनीहरूको निम्ति जे जे गर्यौ, तिमीहरूले नाङ्गालाई खाना दियो, भोकालाई खाना दियो, नाङ्गा सबैको कुनै पनि व्यक्तिलाई हृदयबाटै तिमीहरूले मेरो नाउँको खातिर गरेको कारण त्यो तिमीहरूले मेरो लागि गरेका हौ। अनि त्यसपछि अर्को ग्रुप आउँछ, मैले त प्रभु तपाईँको नाममा अगमबाणी पनि बोले, भूतहरू पनि धपाएँ, यो रुखलाई नै हलाइदिएँ मैले त मेरो विश्वासद्वारा। अनि प्रभु के भन्नु, मैले त तिमीलाई चिन्दै चिनेन त, माखलमा तिमी थिए रहेछौ तर मैले त चिनेन। त्यसपछि सेवाकै सिलसिलामा पनि मेरो नाउँमा आएको कुनै एउटा प्रेरित, प्रचारक, अगमवक्ता, पास्टर, कुनै सेवक हो भनेर तिमीले स्वीकार गर्यौ र त्यसपछि त्यो व्यक्ति तिर्खाएको बेलामा एक ग्लास पानी, चिसो पानी मेरो चेलाको खातिर तिमीले दियौ भने तिमीले इनाम गुमाउने छैनौ। प्रभु येशूलाई विश्वास गर्दाखेरि त हामीले सानातिना कुरादेखि लिएर ठुल्ठुला कुराहरू सबै प्रभुले भनेका कुराहरूमा विश्वास गर्नुपर्छ। यदि प्रभुले त्यस्तो भन्नुभएको छ भने त्यो वास्तविक हो। त्यस हिसाबले तपाईँ र मेरो जीवनमा सेवा गर्नको लागि वरदानहरू चाहिन्छन्, तर तपाईँसँग केही छैन भने पनि एक ग्लास चिया कसैलाई दिनुभयो एकदम हृदयबाटै, तपाईँको घरेलु सङ्गतिमा, हुन त हामी सायद आशा चर्चमा घरेलु सङ्गतिमा खानापिना दिनु हुँदैन भन्छौँ होइन त, जे होस् पास्टर आछ भनेर अथवा अगुवाहरू कोही आछन्, विश्वासीहरू दिदीबहिनी भेट्न आउँदाखेरि तपाईँले हृदयबाटै अतिथि सत्कारको आत्माले किन आयो होला फेरि भनेर दियो त भन्दा कामै लागेन, तर आएछन् मेरो घरमा मलाई प्रार्थना गर्न भनेर एकदमै हृदयबाटै तपाईँले अतिथि सत्कार गर्नुभएको खण्डमा त्यो पनि परमेश्वरको राज्यमा लेखिएर रहनेछ। गायस भन्ने व्यक्तिको नाम सुन्नुभएको छ? कहाँ छ त्यसको नाम? त्यसको नाममा लेखिएको एउटा पत्र छ। गायसलाई एकजना पास्टरले लेखेको पत्र छ। कहाँ छ त्यो पत्र? बाइबल पढ्नेहरूलाई मात्रै थाहा हुन्छ। गायस अतिथि सत्कारका एउटा ज्वलन्त उदाहरण हुन्। र त्यस किसिमले हामी सेवा गर्छौँ, सेवा गर्छौँ, सेवा गर्छौँ भन्छौँ कहिलेकाहीँ, विशेष गरी जवान भाइ बहिनीहरू जसलाई प्रभुले बोलाउनु भएको छ, म सेवा गर्छु सेवा गर्छु भनेर हामी आउँछौँ। र सुरुमा मलाई पनि त्यस्तै लाग्थ्यो। म पनि पास्टर कहाँ गएर मैले पनि भने, दाइ मलाई पनि प्रभुले बोलाउनु भएको छ, म पनि सेवा गर्न चाहन्छु भन्दाखेरि तँ जस्ताले कहाँ सेवा गर्न सक्छन् भनेपछि बडो चित्त दुख्यो। हुन पनि हो, मलाई त्यति राम्रोसँग केही कुरो पनि थाहा थिएन, तर येशू प्रभुलाई औधी नै माया गरेको कारण मैले भने, प्रभु म अब एउटा स्कुलमा पढाएर शिक्षकको काम गरेरै तपाईँको सेवा गर्छु भनेर। मलाई धेरै कुराहरू आउँदैन थियो। त्यति बेलामा यो ज्ञानेश्वर चर्चका पास्टर रोबर्ट कार्थक त्यति बेलासम्म उहाँ अन्य भाषा अगमबाणीका कुराहरूमा विश्वास गर्नुहुन्न थियो, त्यो विरोधका कुराहरू थिए। तरै पनि उनको एउटा क्यासेट रेकर्डेड सिरिजहरू त्यो चर्चमा मैले भेटाएँ। त्यति बेलामा एउटा टेप रेकर्डर पाउँथ्यो, हातले घुमाएर बजाउनु पर्ने। मैले सुसमाचार सुनाउनु पर्छ तर कसरी आँटै नआउने। त्यसपछि मैले मेरा साथीभाइहरूलाई बोलाएर एक ठाउँमा, अब त्यो पहिलो कुरो त यो अनौठो टेप रेकर्डर हामीले कहिल्यै देखेका पनि थिएनौँ। हेर मैले एउटा यस्तो अनौठो टेप रेकर्डर भेटाएको छु, ए कस्तो रहेछ होला आऊ। अनि यो टेप रेकर्डर मात्र अनौठो होइन कि यो भित्र एउटा यस्तो अनौठो सन्देश पनि छ, ल सुन है भनेर हामीले त्यो लामो समय सुन्यौँ। अहिले थाहा छ त्यो चाहिँ उहाँले एफिसीको पत्रबाट क्रमिक रूपले प्रचार गर्नुभएका क्यासेटका सिरिज रहेछन्। सेवा गर्ने मन थियो, सुसमाचार सुनाउन आउँदैन थियो, कसरी बोल्ने थाहा आउँदैन थियो। पछि एसएलसी पास भइसकेपछि स्कुलमा पढाउँदाखेरि विद्यार्थीहरूलाई यो पत्रचारद्वारा कसरी कसरी सुसमाचार सुनाउन पुगे। त्यसपछि त्यो स्कुलका शिक्षकहरू, त्यो स्कुलमा दार्जिलिङका प्रिन्सिपल हुन् र त्यहाँ अरू त्यहीँका पनि क्रिस्चियनहरू 3-4 जना क्रिस्चियन शिक्षकहरू पनि थिए। तर कसैले कोही नै पनि बेलामा त्यहाँ यीशुको नाम लिएको सुनिएन। होस्टेलमा बस्थे।
मैले भने, प्रभु म यही ठाउँबाट तपाईँको सेवा गर्न चाहन्छु। मेरो ठुलो सपना के थियो भनेदेखि म स्कुलमा पढ्छु, पढाउँछु र त्यसपछि पढ्दा पढ्दै म क्याम्पस पनि भर्ना भएर म यतैबाट अब पढेर सेवा गर्छु। मलाई चर्चमा त तँ जस्ताले सेवा के गर्लान् भनेर भनिसकेपछि अब चर्चमा जाने ठाउँ पनि थिएन। वास्तवमा चर्चले पनि त्यहाँबाट निकालिसकेको थियो मलाई, अन्य भाषा बोल्न थाल्यो भनेर। एक दिन यस्तै राति विद्यार्थीलाई पढ्न लाएर होस्टेलमा बस्ने विद्यार्थीलाई 4-5 जना शिक्षकहरू आएर, भट्टजी तपाईँले यीशुलाई विश्वास गर्नुभएको कुराहरू धेरै सुनिन्छन्, हामीसँग अरू पनि क्रिस्चियनहरू थुप्रै छन्, तर तपाईँको जीवन हेर्दा बडो अनौठो लाग्छ, ल भन्नुहोस् तपाईँले किन यीशुलाई विश्वास गर्नुभयो? अनि यस्तै किसिमले अगाडि हामी बसेर ती 4-5 जना शिक्षकलाई सुसमाचार सुनाइरहेको थिएँ, गवाई दिइरहेको थिएँ। झ्यालको कुनामा आएर त्यो क्रिस्चियन प्रिन्सिपलले सुनिरहेको रहेछ बाहिरबाट अँध्यारोमा। त्यसको केही दिनपछि मलाई स्कुलमा अफिसमा बोलाएर विद्यार्थीहरूलाई दिएका पर्जाहरू पनि टेबलमा राखेर अनि राति राति पढाउने ठाउँमा तैँले धर्म प्रचार गर्यो भनेर त्यति बेलाको पञ्चायतकालमा सञ्चालक त्यो ऐश्वर्य रानीको नामबाट सुरु भएको स्कुल थियो, ऐश्वर्य विद्यानिकेतन। सञ्चालक समितिमा तपाईँको उजुर परिसकेको छ, अब तपाईँलाई कारवाही हुन्छ। तरै पनि अब हामी एउटै चर्चमा जान्थ्यौँ त्यो बेलासम्म, हेर्नुहोस् है, तरै पनि तपाईँ क्रिस्चियन भएको नाताले हामीलाई पनि यहाँ गाह्रो हुन्छ, एउटा उपाय छ। त्यो बेलामा असाढ साउनमा छुट्टी हुन्थ्यो 2 महिना स्कुलमा। असाढ साउनमा छुट्टी हुँदाखेरि साउन असाढको तलब जेठमा पाइन्थ्यो, साउनको भदौमा दुई महिनाको तलब एकपटक पाउँथ्यो। छुट्टी पछिको कुरो हो त्यो, भदौ महिनाको कुरो गर्दैछु म। भदौमा तलब थाप्ने बेला भएको थियो। मलाई अफिसमा बोलायो, अफिसमा आएर भन्यो 2 महिनाको तलब नलिएरै तुरन्त स्कुल छोड्नुहुन्छ कि 3 वर्ष जेल जान तयार हुनुहुन्छ? सेवा गर्न खोजेको, जुन चर्चमा मैले गएर सेवा गर्छु भनेको थिएँ त्यहाँ तँजस्ताले सेवा गर्छ भने तिनै चर्चका यी मुख्य अगुवाहरू हुन्, प्रिन्सिपल। स्कुलबाट पनि एउटा क्रिस्चियन दाईले 2 महिनाको तलब पनि नदिएर तिमी यहाँबाट गइहाल, यदि गएनौ भनेदेखि 3 वर्ष स्वतः तिमी जेल जाने नै हो। त्यो त सत्य कुरो हो। त्यति बेलामा पत्र पर्चाहरू छन्, त्यहाँ शिक्षकसँग मैले सुसमाचार सुनाएको, विद्यार्थीसँग सुसमाचार सुनाएको प्रमाण प्रशस्तै छ। त्यसपछि लाग्यो होइन, म त स्कुलमा पढाएरै सेवा गराउन भनेको थिएँ प्रभु, तपाईँले एकपल्ट त जेल जान पनि जोस पनि आएको थियो, तर कता कता 3 वर्ष खेर जाने भयो, 3 वर्षसम्म त के न के गरिन्छ होला भनेर त्यो लोभ पनि लाग्न थाल्यो। यो 2 महिनाको तलब त्यही क्रिस्चियन दाइले खाओस्, आखिर तलब त पाउने नै हो, 2 महिनासम्म काम गरिसकेको छ, पुरा हाजिर छ, निकालेको पनि होइन, मैले छोडेर जानुपर्ने शर्त, छोडेर गएन भने जेल जानुपर्ने। कुनै गुनासो बिना, तितोपना बिना नै मैले भने ठिक छ प्रभु, तपाईँको राज्यमा यस्तै रहेछ। सतावट खेदो मलाई हिन्दूबाट कहिले पनि सतावट आएको छैन, हिन्दू मित्रहरूले मलाई कहिले दुःख दिएको छैन। त्यही स्कुलमा पढाउने 2 जना हिन्दू मित्र थिए, अहिलेसम्म छन् मसँग मित्र। हिन्दू मित्रहरू अहिलेसम्म नजिकका छन्, तर क्रिस्चियनहरूले धेरै विरोध गरेको छ मेरो। कारण भक्तिपूर्ण जीवन बिताउनलाई के हुनेछ? सतावट अवश्य आउनेछ। मलाई हिन्दूबाट आएन भने त्यसको मतलब म उम्किने होइन, मलाई क्रिस्चियनबाटै आउनु थियो। तपाईँलाई सायद क्रिस्चियनबाट आएको छैन होला, मुसलमानबाट आउन सक्छ। अब तपाईँ कसैलाई कोहीबाट आएको थिएन भनेदेखि घरको परिवारबाटै आउन सक्छ, मित्रहरूबाट आउन सक्छ, कहीँ न कहीँबाट तपाईँको विश्वासलाई जाँचिनेछ। सतावट आउनुको मतलब तपाईँको विश्वासलाई जाँचिनु, परिवारमा समस्या आउनु, शरीरमा रोग लाग्नु, गरिबी लाग्नु, कुनै पनि प्रकारका आपद विपद आउँदा त्यसले तपाईँको विश्वास कस्तो छ त्यसलाई जाँचिनेछ। त्यसपछि जब तपाईँ खारिनुहुन्छ, येशू प्रभुलाई 40 दिनसम्म रहरले उपवास बस्नुभयो र उहाँ यी शरीरका अभिलाषाहरूलाई थाहा हुनु पर्थ्यो, भोक प्यास के हो, कमजोरी के हो। अनि बल्ल त्यसपछि उहाँ पवित्र आत्माको शक्तिमा गलिलमा आएर सुसमाचार प्रचार गर्न थाल्नुभयो। त्यस्तै किसिमले हामी जो प्रभुको सेवा गर्न चाहन्छौँ, हाम्रो जीवनमा त्यस्तो किसिमको त्यो विश्वासको के भन्छ जाँच भएर खारिएको विश्वास नहुन्जेलसम्म हाम्रो जीवनबाट प्रभु धेरै काम गर्न सक्नुहुन्न। अनि यो दुःख कष्टको बाटो भएर जाँदाखेरि तपाईँ प्रभुबाट चलाइने व्यक्ति हो होइन भन्ने कुरा फेरि तपाईँको हृदयले निर्णय गर्नेछ कि तपाईँ तितोपनाले भरिनुहुन्छ, क्षमा दिन नसके। जुन मण्डलीले मलाई निकालेको थियो, जुन मण्डलीको हेडमास्टरले मलाई स्कुलबाट 2 महिनाको तलब खाएर निकालेको थियो, म त्यही मण्डलीमा फर्केर माफ गर्नुहोस्, यदि मेरो कारण तपाईँको चित्त दुख्या छ भने मलाई क्षमा दिनुहोला भनेर म माफ मागेर आएको छु। दुर्व्यवहार गर्ने उहाँहरू नै हो। तर एकजना पास्टर दाइले, उहाँ अहिले यो गुलरिया बर्दियामा हुनुहुन्छ, राम्रो सेवा गर्दै हुनुहुन्छ। भोज भाइ, बाइबलले त भन्छ तपाईँले मात्रै उहाँहरूलाई क्षमा दिने होइन कि तपाईँको कारण उहाँहरूको हृदयमा तपाईँप्रति केही कुरो छ भने तपाईँले गएर क्षमा माग्नुपर्छ अरे। हेर्नुहोस् है, मेरो हृदयमा कसैप्रति नराम्रो कुरो छ भने मैले त त्यो क्षमा दिनु पर्यो, आफूले पनि प्रभुसँग क्षमा माग्नु पर्यो। प्रभु मैले लालकुमारलाई धेरै घृणा गर्छु, माफ गर्नुहोस् भन्नु पर्यो। र मैले घृणा गरेको छु भनेदेखि गएर माफ गर्नुहोस् लाल, मैले त तपाईँलाई नराम्रो सोचेको थिएँ भनेर माफ माग्नु त ठिकै हो। तर लालकुमारको हृदयमा म प्रति घृणा छ भने मैले गएर क्षमा माग्नु पर्ने रे। त्यो छ कहीँ बाइबलमा? बाइबल पढाएको छैन रहेछ। तिमीले भेटी चढाउने बेलामा तिम्रो विरुद्ध कसैको हृदयमा केही कुरो छ भन्ने कुरा तिमीलाई थाहा भयो भने के गर? त्यो भेटी त्यहीँ छोडेर पहिला गएर हो त्यही खण्डबाट त्यो दाइले मलाई भन्नुभयो, तपाईँले त उहाँलाई क्षमा दिनुभयो, तपाईँको हृदयमा त उहाँप्रति केही पनि छैन, तर उहाँको हृदयमा तपाईँप्रति केही कुरा छ, त्यसकारण गएर क्षमा माग्नुहोस् भनेर सायद मलाई दण्ड दिनको लागि त्यो दाइले सम्झाएको हुनसक्छ है। अलिअलि गुनासो थियो म प्रति उहाँको, र पनि म खुरुखुरु गएर क्षमा मागेर आएको छु। अनि हिजो आज जब मैले बेला बखतमा यसरी गवाई दिँदाखेरि, किताबमा लेख्दाखेरि, लेख्ने चलनमा यी कुराहरू उदाहरण आउँदाखेरि सुन्न रहेछन्, सुनेपछि कटक्क मुटु खाँदो रहेछ। अनि मलाई भन्दा रहेछन्, यो त कस्तो क्षमै दिन नसक्ने मान्छे। ए बाबा, मैले क्षमा दिएको नदिएको तपाईँलाई कसो, त्यो मेरो जीवनका उदाहरण, त्यो त मेरा सम्पत्तिहरू हुन्। तपाईँले हिजो अस्ति मलाई गर्नुभएका दुर्व्यवहारहरू मेरो निम्ति त सम्पत्ति हुन्, त्यो त मैले चलाउनु पर्छ। अब यसको मतलब मैले तपाईँलाई क्षमै नदिएको होइन, तर मेरो जीवनमा प्रभुले गरेका काम बताउँदाखेरि तपाईँको नाम आउँछ भने त्यो मेरो दोष होइन। त्यो त त्यतिखेरै तपाईँले पनि विचार गर्नुपर्ने थियो। पाप क्षमा हुन्छ, तर त्यसको परिणाम भोग्नै पर्छ यो संसारमा। प्रभुले क्षमा गर्नुहुन्छ, तर समाजमा त्यसको परिणाम हुन्छ। त्यसै कारण तपाईँले पनि जिन्दगीमा कसैको चित्त नदुखाउनुहोस्, अहिले नै कसैको चित्त नदुखाउनुहोस्, कसैलाई चाहिँ हेला नगर्नुहोस्, कसैको निम्ति घातक नबन्नुहोस्, बरु घाटा खानुहोस्, अरूले तपाईँलाई घाटा देओस्, अरूले तपाईँप्रति दुर्व्यवहार गरोस्, तर तपाईँले कहिले पनि कसैलाई दुर्व्यवहार नगर्नुहोस्। किनभनेदेखि भोलि त्यसलाई प्रभुले उचाउन सक्नुहुन्छ। भन्दाखेरि फलान ठाउँमा मण्डलीमा, आशा मण्डलीमा जान्थे, त्यहाँ यस्तो एउटा व्यक्ति थियो, त्यसले मलाई यतिसम्म गर्यो, 2 महिनाको तलब खाएर मलाई निकालिदियो भन्नुपर्छ भने त्यतिखेर सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? कस्तो त्यतिखेर त तपाईँ पनि परिवर्तन भइसकेका हुनसक्छ, पश्चाताप गरिसकेका हुनसक्छ, प्रभुले नै चलाएर हुनसक्छ होला, तरै पनि सुन्दाखेरि हेत्तेरी यसले त नभनिदिए पनि हुन्थ्यो। समयमै हामी परमेश्वरका सच्चा दास, अब विश्वासै गरेका थिएन भनेदेखि त हामी क्षमा दिन सक्छौँ, अथवा त्यसको पनि एउटा उसले पनि भन, माफ गर्नुहोस् मैले त्यतिखेर विश्वासै गरेको थिएन। यी ठुल्ठुला पास्टर भएका छन् आज यस्ता व्यक्तिहरू। अनि मेरो गवाही सुन्दाखेरि उहाँहरूको हृदय कटक्क खाँदो रहेछ। अनि बाहिर बाहिर भन्दा रहेछन्, यो कस्तो क्षमा दिन नसक्ने, अहिलेसम्म मेरो नाम लिइरहेछ भनेर। त मैले भन्न खोजेको कुरो, तपाईँको जीवनमा परमेश्वरले सतावट, खेदो, समस्या ल्याउनुहुन्छ, तर सतावट, खेदो र समस्याबाट भएर जाँदाखेरि तपाईँको हृदयभित्र तितोपना अड्कियो भने चाहिँ सिद्धियो। त्यसपछि त्यसले तपाईँलाई एकदमै रोगी बनाउँछ। तपाईँको शरीरमा रोग लाग्छ, आत्मामा रोग लाग्छ, तपाईँको सम्बन्धहरूमा रोग लाग्छ। क्षमा दिनुहोस्। दुश्मन भए पनि बाटोमा भिड्ने बित्तिकै मुसुक्क हाँस्न सक्नुपर्छ कि कसो? उताबाट तपाईँलाई मन नपर्ने मान्छे आउँदैछ, तपाईँबाट यहाँ जानुहुन्छ, कस्तो के गर्नुहुन्छ? तपाईँको प्रतिक्रिया हेर्नुहोस् त, भन्नुहोस् त। तपाईँलाई त त्यो मान्छे कुकुर बिरालो जस्तो छ अरे मानिलिउँ, अब बाटोमा जम्का भेट भयो, के गर्ने? तपाईँको हृदयमा के छ त्यतिखेर त्यो देखा पर्छ। प्रभुबाट चलाइन चाहनुहुन्छ भनेदेखि दुःख कष्ट अपनाउनु तिमोथीलाई पाउले मेरो दुःखमा सहभागी बन, तर दुःखमा, सतावटमा, खेदोमा भएर जाँदाखेरि तपाईँ कुनै व्यक्तिप्रति र परमेश्वरप्रति पनि तितो भावनाले भरिनु हुँदैन। अनि त्यसपछि बल्ल तपाईँको जीवनबाट प्रभुले आफ्नो महिमा लिनुहुन्छ, फल फल्छन्। मण्डली त वास्तवमा एउटा सुन्दर समाज, आइडियल भन्छ अङ्ग्रेजी शब्दमा, के भन्छ, आदर्श समाज बन्नुपर्ने हो।
यो एकदमै रहर लाग्दो। यहाँभित्र हाम्रा छिमेकीहरू आउँदाखेरि हामीले एकअर्कासँग गरेको व्यवहारहरू देखेर त मोहित हुनुपर्ने हो बाहिरका मान्छेहरू। प्रभुले नै के भनेको छ? यदि तिमीहरूले एकले अर्कालाई प्रेम गर्यौ भने त्यसैबाट के हुनेछ? महिमा मात्रै हुनेछ। अरू जब संसारका मान्छेले तिमीले एकअर्कालाई प्रेम गरेको देख्दाखेरि तिनीहरूले के थाहा पाउनेछन्? तिमीहरू मेरा चेला हौ भनेर तिनीहरूले थाहा पाउनेछन् र त्यसपछि तिनीहरूले परमेश्वरलाई पनि महिमा दिनेछन्। परमेश्वरलाई महिमा दिने माध्यम त हामी नै हौँ नि, हामीबाटै प्रभुको महिमा जाने हो। त मण्डलीमा आएर हामी एकअर्काका दुश्मन छौँ, किचकिच कच एकदमै तितोपना छ भने त्यो परमेश्वरलाई महिमा भइरहेको छैन। मान्छेले देख्दाखेरि पनि यही सबै धर्मका मान्छे उस्तै हुन्। त्यो हुनुको मुख्य कारण हामीले हाम्रो विश्वास जीवनको भित्रपट्टिको त्यो गुदीलाई राम्रोसँग हेरेका छैनौँ, अन्य खेलाएका छैनौँ। त्यो कुरो हामीले हिजो गरेका थियौँ। आज म परिचयमा फेरि फर्केर जानुहोस् र तेस्रो पेजमा हेर्नुहोस्। तपाईँले नयाँ पेज पाउनु भएको छ भने एकछिन बाहिर जाने हुन्छ। ल, त्यसपछि हामी अलि हाम्रो रफ्तारमा जानुपर्छ।